मैले चाहिँ बाल काटेँ होइन, बाल काटेर चाहिँ कस्तो देखेछ कमेन्ट गरिदिनु होला। चुसा हुवा आप जस्तो देखिया कि राम्रो देखिया यता guys. Guys, good morning and welcome to my new vlog. I hope सबजना सन्चै फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै फाइन छु। धरी पानी परेको होइन, मैले हिजोको ब्लगमा पनि बाहिर बसेर थम्नेल लिएको थिएँ नि, हो त्यतिखेरको पानी लास्ट ल्याङ परेको थियो, जस्ट लास्ट ल्याङ परेको थियो। अनि यता चाहिँ पुरै तालै ताल बन्यो। अब यता चाहिँ चिया पाक्दैछ होइन। अब आज रोप्ने अनुभव गरेर मम्मीलाई लेट चाहिँ अब पानी नआओस् भन्ने हो। हिजो कति ठाउँमा रोपेको थियो, अब हिजो बगायो गर्ने हो। अनि यता भात पनि पकाइदिँदैछु। अनि आज चाहिँ सब तरकारी रेडी छ क्या आज। यत्रो तरकारी छ फेरि, किन यत्रो धेरै तरकारी खानु भने चाहिँ आज खेताला आउने हो नि त, त्यही भएर कि हामी चाहिँ आफै गर्छौँ खेत, त्यही भएर। If anyone is interested to come in our रोपाइ होइन, प्लिज आउन सक्नुहुन्छ है, खुल्ला इन्भिटेसन छ सबैलाई। क्या मजाले झर्ना चाहिँ चुहिरहेको क्या, आवाज सुन्दा पनि मजा आएको छ क्या। सही क्लियर छ। यहाँ कहिले जोत्ने रहेछन् र, मैले यहाँ जोतेको हेर्नु मन छ कि यार, यस्तो झाडी झाडी छ नि होइन, हो त्यही भएर क्या। यत्रो धेरै पानी छ होइन, यो चिया छ कि, यो चिया चाहिँ मैले खाने, कोदालोले खाने हो। कोदालो खन्न पर्छ, झन् त्यो जोतेको ठाउँमा खन्दा यति धो हुन्छ, खनेको मान्छेलाई थाहा हुन्छ होइन। पहिला चारैतिर मिलाइदिए त सजिलो हो के अरे, अब मिलाइदिएन भने चाहिँ गाह्रो हुन्छ नि त गाइस, सब तान्न पऱ्यो फेरि ल्याङ यता। गाइस अझै पनि खेतमा काम गर्दैछु होइन। ए हालत चाहिँ यस्तो छ मेरो, यत्तिकै यहाँ छु भित्र फेरि खुट्टा सफा छ है गाइस। अब बल्ल नुहाइयो होइन, अनि फेरि अहिले नुहाएर मात्र भएन, फेरि अहिले जाने हो। अब अहिले जति गोड्नु भएको छ त्यति लिएर मैले छोडिदिएँ, अब रोक्दै हुनुहुन्छ। अब अहिले चाहिँ म भात खान्छु, अनि मम्मीले भात खा, अनि त्यसपछि दिउँसोतिर फेरि गोड्ने भन्नुभएको छ। अब अहिले जति पुग्छ पुग्छ, नपुगेको फेरि गोड्ने, फेरि रोप्ने, फेरि छर्न जाने हो म बिउ लिएर। अब आज चाहिँ तरकारी गेडागुडी मटर र राजमा हो क्या सायद, अनि सागको तरकारी, अचार चाहिँ एकदम मिठो है गाइस। मैले झ्याप्प काँक्राको अचार खान्थेन, आज मिठो त्यही भएर एकदम बढिया गाइस। भात खाएर चाहिँ कम्प्लिट भयो। अब चाहिँ भाँडा छ, भाँडा चाहिँ अहिले एकछिन मोल्न पर्ला। अनि बाहिर यता कपडा राखेको थिएँ नि मैले धुने भनेर, यी यता चाहिँ सबकोमा मेलो बनेर रेडी छ। उनीहरूले त अब यहाँ बन्यो होइन, यहाँ कहिले बनाउनु नि हो। उतातिर यो दुइटामा गराउनु भयो अघि भर्खर, यता चाहिँ बिउ गर्दै हुनुहुन्छ, सायद अब भोलितिर रोप्नुहुन्छ कि। अब पानी त पर्ने भन्ने खालको, अब आज चाहिँ त्यस्तो देखाएको छैन। हिजो चाहिँ अब 100% देखाएको थियो, 100% पानी मजाले पऱ्यो। आज चाहिँ 20% कि यस्तो कति देखाएको छ। यहाँ छ नि यो कपडा, अब यसलाई चाहिँ बाहिर गएर धोएर सुकाइदिउँ, फेरि 1-2 घन्टापछि फेरि ल्याउनु पऱ्यो नि त गाई चाहिँ। यो उनीहरू बाल्टी छ, अब बाल्टी यहाँ पानी हालेर अनि यसलाई सफा गरौँ, त्यसपछि कपडा भिजाएर सुकाइदिउँ। यो जङ्गल काट्ने भनेको होइन, तर अझै रोपेर भ्याइएन क्या, रोपेर भ्याएपछि बल्ल काट्ने भनेको क्या, किनभने चाहिँ बिहान नुहाइसकेँ, अनि फेरि अहिले चाहिँ के भन्छ अरे बिउ बोक्दैपछि फेरि नुहाउनु पर्छ, अनि फेरि नुहाएर फेरि बाल काट्न गयो भने फेरि नुहाउनु पर्छ। त्यही भएर पहिला बाल काटौँ, अब अहिले त्यतातिर जान्छु कि र त्यतिबाट बाल पनि काट्न जान पाएँ। Let's see के हुन्छ। अब त्यति सानो बोतल त भयो जस्तो मान्थेन मैले, कति लिटरको वाला थिएन, ए 1.5 लिटरको खै होला त के। अहिले चाहिँ होइन यता पानी सुकेको होइन, नत्र भने बिहान त यहाँ मास्तेरसम्म त हो, यहाँसम्म पानी आएको थियो। नाग्न त नागेन होला, साँझ नाग्यो होला, बिहान चाहिँ त्यति थियो। अहिले चाहिँ मेडी पनि मजाले देखेँ, मेडी देखेकै थिएन भने चाहिँ आफै सोच्नुहोस् कस्तो थियो। क्या राम्रो भ्यू पनि आयो है। उता मम्मी फेरि एक्लै हुनुहुँदो रहेछ, दुईजना जानुभएछ टाइम सिद्धाएर। चिसो पानी खायो फेरि स्प्राइट। उनीहरू हाम्री मम्मी रोपेको, मलाई मेरो ढङ्गै छैन कि रोप्न ल्याएर गाइस। मम्मीले एउटा मुठा भ्याउँदा मैले, ए मम्मीले दुइटा भ्याउँदा मैले एउटा भ्याउँछु कि बोल्दा। यो बिउ उता पल्लोमा लिएर जाने गाइज, यसमा चाहिँ अर्को, अब त्यता भ्याइन थालेछ, त्यतिले पुग्छ होला सायद, त्यो पनि धेरै हुन्छ होला। एउटा मुठा छ यहाँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा। हजुरले एकचोटि यहाँ कतिवटा मुठा सक्नुहुन्छ कमेन्ट गरिदिनु होला। यसरी यहाँ जम्मा भयो। अब यहाँ छर्दिउँ भनेको मम्मीले नछर्दै भन्नुभयो फेरि। यता पनि यहीँ सब मेडी लगाएको त हामीले नि मैले र भाले यहाँ चिम्थ्यो क्या, साँप। अनि बाबाले यहाँ पिउडिदिनु भएको, ट्र्याक्टर हिँडेर यस्तो खाल्टो भइसकेको छ त यार। पानी लैदिएर म चाहिँ आइसकेँ। अनि दिदी चाहिँ अहिले रोप्न जाँदैछ, मेरो चाहिँ रोप्ने ढङ्ग होइन क्या गाइज। अब हेर्नु कस्तो भयो यार, छ्या ए छि, आफ्नै गाडी चाहिँ हेर आफूले रिस उठ्यो यार। अब आज गएर काटिदिने हो क्या। कति भयो अहिले? 1:30 भएछ होइन। 1:30 भनेपछि अब मम्मी आउनुहुन्छ अबको 10-15 मिनटमा त्यति भ्याइनु थालेछ। अनि त्यो भ्याइएपछि यता गोड्नुहुन्छ, अनि यता मम्मीले गोड्दै गर्नुहुन्छ, अनि म बाल काट्न जान्छु। अनि त्यसपछि आएर फेरि बिउ बोकेर लैदिने, अनि साँझ एकचोटि नुहाउने गाइज। दोस्तो हो आज चाहिँ नास्ता मोमो खाइयो होइन, एकदम मजाले। मलाई पनि थाहा छैन कि आज मोमो खाने हो भन्ने। म त बिन्दास सुतेको थिएँ, मोमो मोमो भन्ने, अनि उठेर खाएँ। चाहिँ हुनलाई मोमो खाएर जानुभएको नास्ता होइन, अनि चिया पनि ल्याइदिएस् भन्नुभएको थियो कति 4, 4:30 बजीतिर। अनि अहिले चाहिँ 4:30 पनि भइसक्यो। अनि बाल काट्न जाने भनेको के अरे गाइज, जम अझ 20 रुपियाँ पुगेन क्या यार, 130 त 20 रुपियाँ पुगेन क्या। अझ त्यसै त दाइले 150मा काटिदिनुहुन्छ है दारीसहित, अरू ठाउँ जाने भने 200 रुपियाँ लिन्छन्, दाइले 150मा काटिदिनुहुन्छ। अझ त्यसैमाथि दाइ 20 रुपियाँ अर्को पालि आउँदा दिन्छु भन्नु नि मिलेन नि त होइन र। अरूमा एक सय के भन्छ र 200 रुपियाँ दिनुपर्छ, दारी पनि काटेको मिसिनले काटेको, त्यहाँ दाइले 150 लिनुहुन्छ। यहाँ चिया गराइदिउँ, मम्मी आन्टी दुईवटा कि तिनवटा आन्टीहरू हुनुहुन्छ। अनि यहाँ मोमो खाएको खोल पनि छ, यहीँ फल दिउँ न त। मैले चाहिँ मिठाई खाएर यस्तो बाहिर फाल्दैन कि गाइज, गोजीमा राख्छु, घर आएर डस्टबिनमा फाल्छु। सबले यस्तै गर्नुपर्छ। फेरि भिडियोमा मात्र देखाउनको लागि गर भन्नु होला होइन, मैले लगभग गर्छु मैले खाएको बेला फेरि। अब यहाँ दुध छ, दुध झिकौँ, अनि त्यसपछि चिया घर आएर ल्याइदिउँ। आज चाहिँ गाइज के भन्छ र एउटा ब्याड न्युज के, अब के ब्याड न्युज हो भन्नु होला है। एउटा यहीँ हाम्रो न्यु एकाडेमी यहीँ हाम्रो घरदेखि नजिकै छ होइन, त्यहाँको भाइ चाहिँ पौडी खेल्न गयो एकर्डिङ टु the news है। यहाँ एउटा त्यहीँ पढ्ने भाइले भनेको थियो होइन, पौडी खेल्न जाँदा चाहिँ डुबेर मरेको भनेको थियो कि। अब कति क्लासमा हो त्यो चाहिँ थाहा भएन, बित्न चाहिँ बित्यो अरे। त्यही भएर चाहिँ आज एउटा स्कुलको छुट्टी भयो। लगायत बल्ल चिया खाँदैछु म चाहिँ होइन, किनभने चाहिँ चिया पकाउँदै थिएँ, अनि ठ्याक्क मम्मी आउनुभयो, कोदालो लिएर हिँड्दै त्यता बिग्रियो भयो, अनि ठ्याक्क गएँ, अनि गएँ, अनि मिलाएर आएर चाहिँ अबेला भयो। अनि मैले एउटा कुरा हेर्छु भन्थेँ नि जोतेको, त्यो त जोतिसकेको छ यार, त्यही खन्न जाँदाले हो कि। मलाई लागिरहेको थियो त्यहाँ ट्र्याक्टर चलाइ युज भइरहेको थियो होइन, जोतिराख्नु भएको थियो अर्को पल्लो खेतमा। आज नि यता जोत्नुहुन्छ, छिटछिट गराएर आउँछु भनेको त आएर हेर्दा त भ्याइसकेको। यो खेत के भनेको कि यो खेत र उतो खेत हेर्नु नै पुरै चैटो आएछ, के भन्ने यार। अब चाहिँ बाल काट्न जाने होइन, पहिला बत्ती बाल, मैले आएर बत्ती बालेर के भन्छ अरे काटेर बत्ती बाल्न आउनु पर्ला नआएपछि भनेको उल्टो भयो होइन। त्यही भएर अब चाहिँ बत्ती बालौँ, त्यसपछि बाल काट्न जाऊँ। आज चाहिँ बादल मलाई मनपर्ने बादल लगाएर रहेछ क्या, सानसानो छुट्टेको होला। एउटा कुरा भन्ने बिर्सेँ क्या, अनुज भाइले चाहिँ नयाँ फोन किने त, अनुज भाइलाई कङ्ग्रेचुलेसन। त्यहाँ भने कि नै मैले त्यतातिर यार, ए त्यता त भनेन, नयाँ फोन किनेको पार्टी होला नि भनेको मैले। बत्ती बालौँ है त केही छ, लेट्स बालिङ त बत्ती। ओके अब चाहिँ बत्ती, ए बत्ती बालियो साँच्ची। यो निभाम केटाहरू आइसकेछन्, अनि छिटो गइहालौँ। मैले हेरेर पऱ्यो भने जस्ट ल्याङ हुन्छ, राति यहाँ काट्न त हुन्न, अहिले काटेपछि फेरि शुक्रबार कुर्नुपर्छ क्या, त्यही भएर। बाल काटेर आइयो, कस्तो देखेछ हुन त अलि नराम्रो देखियो होला होइन हजुरहरूलाई सुरु सुरुमा, किनभने चाहिँ हिजोको ब्लग त के नि यहीँ ब्लगसम्म बिहानसम्म दारी जुङ्गा भएको थियो, अहिले यस्तो चिक्ना चुसाउ जस्तो भएर आएको छ होइन। केटाहरूले चाहिँ जुङ्गा किन फालेको भन्थे, अब यति मात्र काटेर यति राख्दा चाहिँ अलि अनौठो लाग्यो क्या, त्यही भएर जुङ्गा नि उडाइदिउँ भने। पहिला यहाँ मैले दारी पाल्छु भन्थेँ क्या, दारी पाल्न त कसलाई रङ्ग लाग्दैन र है केटा मान्छेमा, पाल्छु भनेको पहिला यहाँसम्म आएन क्या, पुरै राम्रो रेटमा, पहिला यता यति भाग पुरै आएको थिएन कि, त्यसपछि सुस्तो सुस्तो गर्दै गर्दै आएछ। अब सायद अब 1-2 महिनापछि अलि पलाउँछ कि राम्रो, र त्यसपछि बल्ल पाल्ने कि। अब भिडियो पनि हिट गरिदिउँ, बाहिर शीतल छ, भित्र लास्ट ल्याङ गर्ने हो कि, किनभने चाहिँ साँझ पख घाम लगाइदियो नि त। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिन नबिर्सिदिनु होला। Bye bye, see next vlog.
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong. Always move.